हामी मुद्दा जिते पनि हारे पनि सर्वोच्चसम्म पनि पुग्दछौँ र यो संवैधानिक अधिकारको कुरा भएको हुनाले यस्तो आफ्नै आँगनमा आज सर्वोच्चदेखि हामी उच्च अदालतदेखि जिल्ला अदालतका श्रीमानहरूलाई पाएका छौँ। यसमा हामी गौरवान्वित छौँ र यसै कुरालाई थोरै राख्दै अहिले यो कुराबाट अलिकति यो मेरो व्यक्तिगत विषय हुन सक्दैन, किनभने यो सबै सरोकारको विषय भएको हुनाले खास गरी 22 गते र 24 गते पछिको देशको अधिकारको कुरा गरिरहँदा अहिले हामी सबै मर्माहित भएका छौँ। सबै कार्यपत्रमा आइसकेको भए तापनि देशलाई सञ्चालन गर्न धेरै अप्ठ्यारो परिस्थिति भएको छ। सबै वस्तुको अधिकार दिनुभन्दा पहिले पनि यो नेपाल रहने हो कि होइन र नेपाल कसरी सुरक्षित रहन सक्दैन भने सम्पूर्ण हाम्रा श्रीमान न्यायाधीशहरू, कार्यपालिका न्यायपालिका व्यवस्थाका आम जनता, राजनीतिक दल र समाजसेवी साथीहरूलाई पनि सोच्नुपर्ने विषय हो कि यो देश हाम्रो नेपालले चलाएको छ कि विदेशले चलाएको हो। यसलाई अधिकार स्थापित गरे नेपाली मातालाई सल्लाम गर्दै म हजुरहरूलाई यो दुई दिनको बसाई शुभ रहोस् यही कामना गर्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय सियाराम।
संविधान सिद्ध्याउने चार चरणहरू हुन्छन्। म फेरि भन्दैछु, संविधान सिद्ध्याउने चार चरणहरू हुन्छन्। पहिले संविधानको गाता बिगार्ने, अनि संविधानको पाता च्यात्ने, अनि त्यसपछि निस्तेज तुल्याउने र अन्तमा निष्प्राण बनाउने। Deface, defile, defunct and destroy the constitution. कतै अहिले हामी त्यसतर्फ अघि बढिसक्यौँ। अघि बढिसक्यौँ भने हामीले सोच्नु पर्यो, सम्झिनु पर्यो हो। यसै क्रममा अजय तिमी कहाँ छौ? अघि अजय तिमीले जुन महात्मा गान्धीको कुरा गर्यौ, यस कुरामा म यति मात्रै भन्न चाहन्छु कि मैले एकचोटि क्यालिफोर्नियामा महात्मा गान्धीको विषयमा एउटा गोष्ठीमा बेला बेलामा जानुपर्छ अमेरिका, त्यहाँ के भनेदेखि बोल्नुपर्दा मलाई कसै सुन्दा how Gandhi is great, अनि मैले के भनेको थिएँ भनेदेखि गान्धीको हजुरबाउको पनि हजुरबाले पढ्दाखेरि के पढ्नु भएको थियो भने माइट is right हो। तर गान्धीले व्यवहारमा, अझ गान्धीले व्यवहारमा राइट is might भन्नु त्यो कुरा गान्धीले व्यवहारमा राइट is might भन्नुभयो। सो हामी पनि राइटलाई नै माइट ठानौँ, माइटलाई राइट ठानौँ। मार र रमा, माराको उल्टो के हुन्छ? रमा, होइन? आज मार र रमाको जुन संस्कृति देशमा विकास भएको छ त्यो त्याज्य छ, त्याज्य छ, त्याज्य छ। मैले यो कालो मान्छेले बोलेको कालो कुरा नै म माथि कुनै कालो करतुतको सजाय हुन्छ भने म सजाय भोग्न तयार छु। यदि यो कुराले जय हुन्छ भने यो जय जयकार मलाई चाहिएको छैन, किनकि मैले राम्रो कुरा तपाईँहरूबाटै सिकेको हुँ। नमस्कार।
धन्यवाद वरिष्ठज्यू। हजुरलाई हाम्रो नेपाल बार एसोसिएसनको अध्यक्षज्यूको तर्फबाट एउटा सानो उपहार उहाँको क्यापमा मैले हजुरलाई।
धन्यवाद वरिष्ठ अधिवक्ता, न्याय र कानुन क्षेत्रका अत्यन्त अध्येता आदरणीय विपुलेन्द्र चक्रवर्तीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
कार्यक्रमका अध्यक्ष, मानवाधिकार तथा जनसरोकार समिति नेपाल बार एसोसिएसनका सहसंयोजक डाक्टर राजेन्द्र घिमिरेज्यू, कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका नेपालका सम्माननीय प्रधान न्यायाधीश श्री प्रकाश मान सिंह रावतज्यू, विशिष्ट अतिथि माननीय महाधिवक्ताज्यू, सर्वोच्च अदालतका माननीय न्यायाधीशज्यू, न्याय परिषदका माननीय सदस्यज्यूहरू, नेपाल बार एसोसिएसनका अध्यक्षज्यू, सम्पूर्ण कार्य समिति, निवर्तमान कार्य समिति लगायत सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण देशभरिका बार युनिटका नेतृत्व लगायत सम्पूर्ण कार्य समितिका साथीहरू, आदरणीय अतिथिज्यूहरू, आदरणीय वरिष्ठ अधिवक्ताज्यूहरू र उपस्थित सम्पूर्ण कानुन व्यवसायीजीहरू सबैलाई आज मानवाधिकार दिवसको दिनमा हार्दिक अभिवादन टक्र्याउँछु। समय असाध्यै महत्त्वपूर्ण छ, छोटो पनि छ, त्यसैले धेरै लामो कुरा गर्ने आज मौका छैन। केही ज्यादै महत्त्वपूर्ण कुराहरू मात्रै म यहाँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। हामी आज एउटा फरक सन्दर्भमा उपस्थित छौँ। मानवाधिकार दिवस सम्बन्धमा भएको यो राष्ट्रिय गोष्ठी। प्रथमत नेपालको सबै क्रान्ति, सबै आन्दोलन गत 23 गते भएको जेनजी आन्दोलन प्रदर्शनका क्रममा ज्यान गुमाउनुहुने सम्पूर्ण शहीदहरू प्रति यो मधेस आन्दोलनमा, यहाँ भएको मधेस आन्दोलनमा समेत ज्यान गुमाउनुहुने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु, हार्दिक सम्मान व्यक्त गर्दछु। म लामो कुरा नगरिकन एउटा कानुन व्यवसायी भएका नाताले हाम्रो कर्तव्य छ। यति बेला हामी के देखिराखेका छौँ भने देशभरिबाट आदरणीय कानुन व्यवसायी साथीहरू, आदरणीय वरिष्ठ अधिवक्ताजीहरू उत्साहका साथ उपस्थित हुनुभएको छ। यो वर्ष एउटा कता कता अन्यल जस्तो देखिएको छ। अब के हुने हो मुलुकमा, हामीले कसरी प्रोटेक्सन गर्ने हो? मानव अधिकारको कुरा गरिराखेका छौँ, मुलुकको प्रोटेक्सन कसरी गर्ने हो, संविधानको प्रोटेक्सन कसरी गर्ने हो, हाम्रो सम्मानित अदालतको प्रोटेक्सन कसरी गर्ने हो, कार्यपालिका व्यवस्थापिकाको प्रोटेक्सन कसरी गर्ने हो, समग्रतामा संविधानको रक्षा कसरी गर्ने हो भन्ने प्रश्न खडा भएको छ। सबैको मनमा रहेको खुल्दुली यही हो। हामीले हेऱ्यौँ, यसपटक अलि फरक अवस्था आयो। जेनजी एउटा उमेर समूह मात्र नभएर जेनजी एउटा सोचको रूपमा अगाडि आयो। हामीले 26औं कार्य समितिबाट सम्पन्न गरेको युवा सम्मेलन, प्रथम युवा सम्मेलनमा, कानुन व्यवसायहरूको युवा सम्मेलनबाट हामीले केही कुरा भनेका थियौँ। हामीले त्यति बेला नै इङ्गित गरेका थियौँ, अहिलेका युवाहरूमा परिवर्तनको चाह छ, अहिलेका युवाहरूमा परिवर्तनलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने एउटा उत्कट इच्छा छ। त्यो इच्छालाई हामीले सम्बोधन गर्न सक्नुपर्छ, मुलुकले सम्बोधन गर्न सक्नुपर्छ। म यसो भन्दै गर्दाखेरि कसैलाई यो या त्योको कुरा गरिरहेको छैन। जो जहाँ छ, जिम्मेवारीमा छ, त्यो सबैले अहिलेका युवाहरूको सोचलाई सम्बोधन गर्न सक्नुपर्छ। यदि त्यो सोचको सम्बोधन गर्न सकिएन भने त्यसले राम्रो परिणति ल्याउँदैन भन्ने कुरा हामीलाई आभास थियो। हामीले नेपाल बार एसोसिएसनको 16औं राष्ट्रिय सम्मेलनबाट संविधान संशोधनको एजेन्डालाई अगाडि बढायौँ। नेपालको राजनैतिक पार्टीहरूले संविधान संशोधनको एजेन्डालाई अगाडि नबढाएको कुरा, बढाउन नसकेको कुरा हामीले रियलाइज गर्न सक्नुपर्छ। र त्यसो भन्दैमा के संविधानलाई तिलाञ्जली दिएर, संविधानलाई बगाइदिएर यो सबै कुराको समाधान हुन्छ त? हामी सधैँ संविधान सभाको निर्वाचन गर्न सक्छौँ? कतिपटक संविधान सभाको निर्वाचन गर्ने? 10 वर्षमा संविधान संशोधनको स पनि उच्चारण नगरेर अनि एकैचोटि संविधान फाल्ने कुरा मात्रै गर्न थालियो भने नेपाल संविधान लेख्नेहरूको संविधान लेखनको मात्रै मुलुक प्रमाणित हुन पुग्छ। सातौँ संविधान हो जस्तो लाग्छ हामीलाई। यो मेरो नितान्त व्यक्तिगत विचार हो। त्यसैले मलाई लाग्छ एकछिन विचार गरौँ, हामीले जुन उपलब्धिहरू हासिल गरेका छौँ त्यो उपलब्धिहरू संविधानलाई समाप्त गर्दाखेरि त्यो उपलब्धिहरू हासिल हुन सक्छ त? सक्दैन भने संविधान संशोधनतिर जानु पर्यो। कसरी जाने हो?
त्यो संविधान संशोधनतिर जानका लागि मार्ग प्रशस्त गर्न सक्नुपर्छ। हामी सबैले त्यसतर्फ उन्मुख हुनुपर्छ भन्ने मलाई लाग्छ। आजको पनि समाधानको बाटो त्यही हो। हाम्रो भएका इन्स्टिट्युसन्सहरूलाई यसो भन्दै गर्दाखेरि भदौ 23 गते भएको आन्दोलन प्रदर्शन र भदौ 24 गते भएको विध्वंस दुईटालाई छुट्याएर हेर्न सक्नुपर्छ। दुईटै कुरालाई छुट्याएर हेर्न सक्नुपर्छ। एकै ठाउँमा गरियो भने के आन्दोलन भनेको हाम्रो इतिहास मेटाइदिनु हो? के आन्दोलन भनेको हाम्रा सम्पूर्ण संरचनाहरू ध्वस्त गरिदिने हो? कार्यपालिका ध्वस्त, न्यायपालिका ध्वस्त, व्यवस्थापिका ध्वस्त गरिदिएर त्यसैको नाम आन्दोलन हुन्छ। हाम्रा अदालतहरू जलाइदिएर, हाम्रो इतिहास मेटाइदिएर आन्दोलन हुन्छ। यही कुरा गरेर भोलि हामीले संविधानको रक्षाको कुरा गर्न सकेनौँ भने हामीले प्राप्त गरेको सङ्घीयताको कुरा के हुन्छ, के हुन पुग्छ? हामीले जुन सङ्घीयता प्राप्त गरेका छौँ, मधेसमा उभिएर बोल्दाखेरि तपाईँलाई बढी यसको हेक्का छ, मधेस आन्दोलन किन भयो, कसरी भयो, तपाईँहरूलाई जानकारी छ। आज जनकपुरमा उभिएर बोल्दै गर्दाखेरि हामीले यो कुराको विचार गर्नुपर्छ, हेक्का राख्नुपर्छ। यदि यो संविधान फालिदियौँ भने सङ्घीयताको स्वरूपको कुरा के हुन्छ, कहाँ कहाँ गल्ती भयो, त्यो गल्तीलाई सुधार्नुपर्छ, सच्याउनुपर्छ भन्ने हामीलाई लाग्दछ। म त्यसतर्फ सबैलाई सजग हुनका लागि हार्दिक अनुरोध पनि गर्दछु। यसो कुरा गर्दाखेरि यो अदालत बचाउन सकिएन भने, अदालत समाप्त गरियो भने अनि मानवाधिकारको रक्षा कहाँबाट खोज्ने? अदालत जलाइयो भने अदालतका मिसिलहरू जलाइदिने, अदालतको इतिहासै जलाइदिने, अदालतलाई सम्पूर्ण रूपमा समाप्त गरियो भने अनि न्याय कहाँबाट खोज्ने? एउटा पीडितले न्याय खोज्ने त आखिर यही अदालत नै होला नि अन्तिम ठाउँ त। त्यसैले म अनुरोध गर्न चाहन्छु, जिम्मेवारीका साथ अनुरोध गर्न चाहन्छु, यही अदालतमा भएका विकृति विसङ्गतिलाई अन्त्य गर्दै जेनजी पुस्ताले उठाएको उचित कुराहरूलाई सम्बोधन गर्दै अदालतको उच्चतम मर्यादा कायम गर्दै हामीले अगाडि बढ्नु कुरामा कुनै विमति हुन सक्दैन। त्यसैले गर्दाखेरि म के अनुरोध गर्न चाहन्छु भने यो व्यक्तिको जीवनका लागि, व्यक्तिको जीवनमा 30 वर्ष महत्त्वपूर्ण, यो धेरै ठुलो समय हुन सक्छ र मुलुकको जीवनमा 30 वर्ष एउटा डट हो। हामीले 30 वर्षलाई पछाडि फर्केर एकपटक हेरौँ, के केही पनि भएन? त्यसो भन्दै गर्दाखेरि के सम्पूर्ण कुरा भयो? यसो भन्दाखेरि हामीले हाम्रा युवाहरूको अनुहार हेरेर, हामीले हाम्रो पुस्ताको अनुहार हेरेर हामीले परिवर्तनलाई आत्मसात गर्न सक्नुपर्दछ, परिवर्तनको चाहतलाई आत्मसात गर्नु सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। अब त्यसैले गर्दा म धेरै लामो कुरा नगरिकन म अजयजी भन्नुभएको कुरा कानुन व्यवसायीहरूले, विशेष गरी नेपाल बार एसोसिएसनका हाम्रा अब 25,000 साथीहरू जो देशभरि रहनुभएको छ, उहाँहरूले आज मात्रै मधेस प्रदेश नेपाल बार एसोसिएसनमा मधेस प्रदेशबाट प्रतिनिधित्व गर्ने उपाध्यक्षज्यूलाई अत्याधिक मत दिएको होइन, अजयजीलाई मात्रै होइन, यसभन्दा पूर्व निवर्तमान उपाध्यक्ष सुधीर कुमार कर्णज्यूलाई पनि सबैभन्दा बढी भोट 25 जनाको टिममा दिएर सम्मान गरेको कुरा पनि उहाँहरूको बिचमा सगर्व प्रस्तुत गर्न चाहन्छु। त्यसैले मधेस आज हामी सबैको सम्मानको विषय हो, चासोको विषय हो। यहाँ यही भूमिले लोकतन्त्रको बीजारोपणमा धेरै ठुलो योगदान गरेको छ। मलाई विश्वास छ अबको संविधानको रक्षा गर्दै आगामी दिनलाई मार्ग प्रशस्त गर्ने कुरामा आज र भोलि 2 दिन हुने यो राष्ट्रिय गोष्ठी र भोलिको कार्यकारिणी परिषदको बैठकले एउटा बाटो तय गर्नेछ। यसतर्फ सबैले भाग लिएर सजग रहेर अगाडि बढिदिनु हुनेछ भन्ने कुरा विनम्रतापूर्वक अनुरोध गर्दै बिदा चाहन्छु। धेरै धन्यवाद।
धन्यवाद निवर्तमान अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेज्यूलाई। अब म धेरै नबोलिकन अलिकति कार्यक्रमलाई मोडालिटी चेन्ज गरेका छौँ। धेरैजनाले गाली गर्न सक्नुहुन्छ, तर पनि कार्यक्रमलाई अलिकति यो परिणाममुखी बनाउँ र कार्यपत्रमा छलफलै गरौँ भन्ने उद्देश्य भएको नाताले पूर्व अध्यक्षहरूको समग्र प्रतिनिधित्व गर्दै वरिष्ठ अधिवक्ता शम्भु थापाज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि आग्रह गर्दछु।
हाम्रो कानुन व्यवसायीका शताब्दी पुरुष कृष्णप्रसाद भण्डारीज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, सर्वोच्च अदालतका माननीय न्यायाधीशज्यू, न्याय परिषदका सदस्यज्यू, मान्य अधिवक्ताज्यू, उच्च र जिल्ला अदालतका माननीय न्यायाधीशज्यूहरू, सबै राजनीतिक दलका र स्थानीय सरकारका प्रतिनिधिज्यूहरू, विद्वान वरिष्ठ अधिवक्ता, पत्रकार, स्थानीय यो शान्ति सुरक्षा लगायत सबै आदरणीय मित्रहरू, पहिला मानव अधिकारको सन्दर्भमा आफ्नो धारणाहरू राख्नु अगाडि केही कुरा राख्न चाहन्छु। नेपाल बार एउटा अहिले क्रिटिकल जङ्क्चरमा उभिएको छ। यो चलायमान हुन आवश्यक छ। चलायमान कसरी गर्ने भन्ने कार्य समिति आफैले तय गर्नुपर्ने विषय छ। सल्लाहकारहरू बोलाएर सल्लाह लिएर गर्ने विषय छैन, आफै एक्टिभेट हुनुपर्ने विषय छ। केही नभए पनि तपाईँहरू फागुन चैतसम्म विविध क्षेत्रमा सातै प्रदेशमा केन्द्रमा चलायमान हुन आवश्यक छ। यो ट्रेडिसनल कार्यक्रमले मात्रै मानव अधिकार र रुल अफ ललाई थेग्न सक्दैन। अहिलेको स्थिति त्यो देखिन्छ। त्यसतर्फ विनम्रतापूर्वक नेपाल बारको म ध्यान आकर्षण गर्न चाहन्छु। त्यसपछि दोस्रो, हामीले निर्वाचन लड्यौँ, नेपाल बारको प्रत्याशी भएका थियौँ। निर्वाचनको एउटा परिणाम आयो। निर्वाचनमा कसैले जित हार हासिल गर्छ, कसैको हार हुन्छ। त्यो त्यहाँ भाग लिने मित्रहरू, अध्यक्षको मित्र लगायत विशेष रमण कुमार श्रेष्ठजीको नामै लिएर भन्न चाहन्छु, यो मानव अधिकार आयोग, यो मानव अधिकार गोष्ठीको समितिको अध्यक्ष हो। उहाँको उपस्थिति अनिवार्यता हुन्छ, उहाँ आउनु पर्दछ। उहाँले हिजो मत माग्दाखेरि पनि मत माग्नु भएको हो। त्यसतर्फ पनि विशेष मेरो अनुरोध गराइ छ। त्यसपछि तेस्रो, सम्माननीय प्रधान न्यायाधीशज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु। केही अदालतहरूमा कसरी प्रधान न्यायाधीशको पद खाली हुनु हुँदैन, मुख्य न्यायाधीशको पद खाली हुनु हुँदैन। कहाँ छैन, के छैन, एउटा जिम्मेवारी हो, न्यायमाथिको जिम्मेवारी हो, संस्थामाथिको जिम्मेवारी हो। त्यो जिम्मेवारी एक मिनट एक सेकेन्ड जस्तो सुकै परिस्थितिमा पनि, र विशेष गरेर मेरो व्यक्तिगत अनुभव आफ्नो व्यक्तिको मात्रै जिम्मा लिन सकिन्छ। यो ओशोले पनि भनेका छन्। इभेन संयुक्त इजलासमा माननीय न्यायाधीशज्यू र प्रधान न्यायाधीशज्यू बस्दा अर्को न्यायाधीश के सोचिराखेको हुन्छ प्रधान न्यायाधीशलाई थाहा हुँदैन। रविन्द्र गडकोरले भने, ओशोले पनि भने, उनको पुस्तकमा छ। उहाँले भन्न त न्यायपालिकाको म जिम्मा लिन्छु भन्नुभयो, त्यो सम्भव छैन।
लिडरसिप मात्रै लिने हो। तपाईँ तीनजना बेन्चमा बस्नुहुन्छ, बुद्धले भनेका छन्, ओशोले भनेका छन्, माला जपिराख्नेले त्यो मन कहाँ गएको छ, कहाँ गएको छ, त्यो भनेको छन्। तपाईँको त्यही कुरा उनले सापट लिएर चिफ जस्टिस हुन् रविन्द्र गडगोरले, उनले त्यो कुरा भने। मैले आफ्नो न्यायको सन्दर्भमा एउटा पारख मेजरिङ रड भनेर जुन भनिन्छ, धेरै सभ्य न्यायिक सभ्यतासँग भिजेका मान्य न्यायाधीशज्यूहरू यो जिल्ला र उच्चको यहाँ हुनुहुन्छ, यहाँहरूले पनि अनुभव गर्नुभएको होला न्यायको सन्दर्भमा। यतिसम्म जति मैले चाहिँ हेरेँ, त्यो न्यायको एउटा उच्च आसनमा यो प्रदेशमा आउनु भएको छ, उहाँहरूलाई पनि म त्यसकारण यो ठाउँमा यो अदालतमा एउटा प्रदेशको तपाईँको प्रमुख अदालतमा मुख्य न्यायाधीश लगायत समग्र विषयवस्तुमा प्रधान न्यायाधीशज्यूमाथि जिम्मेवारी जान्छ, विषयवस्तुलाई हेर्नुहुनेछ भन्ने लाग्दछ। यति कुरा आफ्ना समस्याका कुराहरू गरिसकेपछि अघि नेपाल बारको कार्य समितिको लामो रोशनी म्याडमले राखेर जानुभयो, विद्वान मित्रले। प्रश्न मानव अधिकारको के छ, 1948 मा जानु पर्दैन। 1948 डिसेम्बर 10 मा त जन्म भएको, घोषणा गरिया मात्रै हो। नेपालको सन्दर्भमा कुरा गर्दाखेरि पन्जापत्रबाट सुरु गर्नुपर्छ, पन्जापत्रबाट सुरु गर्नुपर्छ। जब पन्जापत्र लिए मानव अधिकार केही पनि थिएन, धेरै काण्डहरूको कुरा गर्नु पर्यो। त्यसपछि 2004 सालको संविधानमा अलिकति हिल्को देखिन्छ, 7 सालको शाही घोषणामा केही कुरा देखिन्छ, 15 सालको संविधानमा फेरि मानव अधिकार। मानव अधिकार एउटा छुट्टै एकैचोटि जन्म हुने होइन, यो एकैचोटि विकास भएर सकिने पनि होइन। 15 सालपछि 17 सालमा फेरि गयो, 17 सालमा फेरि गयो। रुल अफ ल पनि त्यही हो। रुल अफ ल तपाईँ र मैले कुरा गऱ्यौँ भनेदेखि तपाईँहरूले रुल अफ ल नै लेखेका किताबहरू हेर्नुभयो भने धेरै किताबहरू छन्। युकेको किताब हेर्नुभयो भनेदेखि म्याग्ना कार्टाबाट उनीहरूले सुरु गर्छन्, that is the foundation भनेर भन्छन्। त्यसपछि बिल अफ राइट र एक्ट अफ एउटै मात्रै हुँदो रहेन रहेछ। अब 17 सालमा गइसकेपछि 36 सालको फेरि गाउँ फर्क, फेरि 46 सालमा फेरि मानव अधिकारले एउटा फड्को लियो। अब फेरि 52 सालबाट एक ठाउँमा गयो, फेरि तपाईँको ज्ञानेन्द्रको शाही आरोहणले अर्को अवस्था ल्यायो। यो मैले सम्झाएको मात्रै यहाँहरूलाई। आज जेएनजी मात्रै भनेर पनि त्यो जेएनजी हुने पनि छैन। यहाँ धेरै साथीहरू हुनुहुन्छ, धेरै हामीहरू परिवर्तनमुखी नै हौँ नि। भ्रष्टाचारको सन्दर्भमा बारले जति कसले गर्यो होला, प्रधान न्यायाधीश नै उभिनुपर्छ भनेर भनेको बार हो नि चण्डेश्वरजीको सवालमा उभिएकै चण्डेश्वरजी नेपाल बारको अध्यक्ष भएको अवस्थामा। त्यसपछि 62 63 भयो, त्यसपछि तपाईँको मधेस आन्दोलनहरू हुँदै 72 सालको संविधान आयो। आज फेरि जेएनजी पछि अब पन्जाब पत्र तिर गएको छ कि संविधानतिर छ त? मित्रहरू, हिजोको जङ्गबहादुरको नियुक्ति, अब आजको सम्मान छ प्रधान न्यायाधीशको रूपमा, पूर्व प्रधान न्यायाधीशको रूपमा सम्मान छ, त्यसमा विवाद छैन, भोट छैन। तर सत्य सत्य नै कुरा गर्नु पर्यो, सत्य सत्य नै कुरा गर्नु पर्यो। सत्य के हो त भनेर भन्नुहुन्छ भने नेपाली सेनाको प्रमुखले प्रधान न्यायाधीश प्रधानमन्त्री खोज्दै गर्दाखेरि सर्वोच्च अदालतको भवन रक्षा खोज्नु भएन, त्यो सत्य हो नि। के भन्नुभयो भनेर भन्दाखेरि सर्वोच्च अदालतमा जवाफ छ, हामी नेपाली जनतालाई जवाफ छ, मलाई आदेश थिएन। कसको आदेश थिएन? राष्ट्रपतिको पनि थिएन, प्रधानमन्त्रीको पनि थिएन। अनि टुँडी खेलमा प्रधानमन्त्री नियुक्ति गर्ने चाहिँ कसको आदेश थियो त? मित्रहरू, टुँडी खेलमा प्रधानमन्त्री नियुक्ति गर्ने आदेश कसको थियो? हाम्रो प्रधान न्यायाधीश पटकौं पटक फोन गर्नुभयो, अदालत जलाउन आउँदैछन्। झगडियाले त जलाएको होइन रहेछ नि। आज सबैजना तपाईँको कागजातका ताँती लिएर किन फेरि त्यही अदालतमा गएका त? आफूसँग भएको एउटा एउटा नक्कल खोज्दै 4 घन्टामा 5 घन्टामा न तपाईँको स्वतन्त्रताको रक्षा थियो, न तपाईँको धन सम्पत्तिको रक्षा थियो, न तपाईँको भौतिक वस्तुको रक्षा थियो, न कुनै अधिकारको तपाईँको चाहिँ रक्षा थियो। यो यथार्थ हो। अहिले नेपाल बार एसोसिएसनलाई यहाँनिर हामी सबै त जेएनजी हौँ। के 62 63मा हिँड्ने हामी जेएनजी होइनौँ? 46 47 सालमा हिँड्ने नेपाल बारले पास गर्ने जेएनजी होइन? 36 37 सालको वीरगन्जको सम्मेलनमा तपाईँको चाहिँ मुकुन्द रेग्मीजीहरूले गरेको सम्मेलनमा तपाईँको निर्दल र बहुदलवालाहरू छुट्टिएको कानुन व्यवसायी के जेएनजी होइन? भण्डारीजी हुनुहुन्छ जो शताब्दी पुरुष। हामीहरू भाग लिने कानुन व्यवसायीहरू ती छौँ। हामीहरूले पनि सधैँ भ्रष्टाचारको अन्त भनेको छ, तर हाम्रा पूर्वजका पौरखहरूलाई आगो लगाएर जेएनजी छुट्टिनु पर्यो। जेएनजी कसले स्वीकृति लिएर कार्यक्रम गर्नुभएको थियो, त्यसपछि उक्साउने को? नेपाल बारले वास्तवमा मानवाधिकार समितिले यतिजनाले यहाँ विद्वान अधिवक्ता जोशीजी पनि हुनुहुन्छ, अस्ति एकजना वकिल कानुन व्यवसायी तिनै ढल्नुभयो प्रधान न्यायाधीशको प्रश्नोत्तरपछि। त्यो त अझ कमै गर्नु भएको छ। He or she could be forever जान सक्छ, ठट्टा होइन नि। अब न्यायाधीश सक्नुपर्छ, अब न्यायाधीशको घर सक्नुपर्छ, अदालत त सक्यौँ सक्यौँ, यसरी चुड्की छ। हेर्नुहोस्, सोच्नु पर्यो, हेर्नु पर्यो। मैले यो घटना किन भनेको छु भन्नुहुन्छ नि, अघि मैले पन्जापत्र भने, त्यसलाई समाप्त गर्न कति वर्ष लाग्यो? अब चुनावको कुरा गर्दै अघि नेपाल बारको उसमा पनि आयो, प्रतिवेदनमा पनि आयो, मित्र गोपालजीले पनि भन्नुभयो चुनाव मन भरायो। अभि यो यस्तै तरिकाले प्रधानमन्त्री एउटा छ नि तपाईँको, अभि मन भराई नै क्यों जाति हो भन्ने छ नि चुनाव सर्लक्क गरेर फर्लक्क तपाईँलाई फेरि शेरबहादुरजीलाई कहाँबाट, डडेलधुराबाट होइन, केपी ओलीजीलाई कहाँबाट, झापाबाट पूजा गर्नलाई हो। उहाँहरूकै त मन भर्या रहेन रहेछ। अब अहिलेको प्रधानमन्त्री र अहिलेको सिस्टमको मन भरिसक्यो, समय अलिक लाग्नेवाला छ, समय अलिक लाग्नेवाला छ। र दुईवटा कुरा बुझ्नुहोस्, सबै मन्त्रीहरू खोजिएको छ, दुईवटा मन्त्री खोजिया छैन। अलिक विचार गर्नुहोस् मित्रहरू, त्यो दुईटा मन्त्री कुन खोजिया छैन? रक्षा खोजिया छैन, प्रधानमन्त्रीसँग छ। परराष्ट्र खोजिया छैन, कोसँग छ? प्रधानमन्त्रीसँग छ। अनि प्रधानमन्त्री कहाँबाट जानुभएको छ? टुँडिखेलबाट। कुरा बुझ्नुहोस् है, त्यहाँ के खोजियो? स्वास्थ्य खोजियो, शिक्षा खोजियो, होइन? यो दुईटा त्यो मन्त्रालय प्रधानमन्त्रीसँगै बस्नेवाला छ। मन कस्तो आउँछ भरिने खालको, यो वस्तु विश्लेषणले तपाईँको देखाएको। अब 82मा यो फागुनमा चुनाव भयो, जेएनजीले वृद्धलाई नदिने, वृद्धले जेएनजीलाई नदिने, अनि खुइ खुइ कस्तो भोट खस्ला कि त्यो भोटले चाहिँ सरकारै बन्ला। त्यो त यता अहिले स्वाट्टै जेएनजी नै जेएनजीको सरकार बन्छ त। यहाँ हेऱ्यो भनेदेखि त फेरि उस्तै उस्तै साथीहरू देख्छु म, त्यस्तै राजनीतिक दलका साथीहरू देख्छु, मान्छे मारामार छ। पर्सि कङ्ग्रेसको महाधिवेशन हेर्नुहोस्, त्यसपछि एमालेको तपाईँहरूले हेरिराख्नु भएको छ, मान्छे त्यहाँ हेर्नुहोस् त, खै अर्को जेएनजी पार्टीमा गएको त देख्दिनँ म। भोट त फेरि त्यही हो, त्यहाँ जाने त त्यही हो, मन त त्यहीँ भरिएको छैन। अब 82को चुनाव पछि फेरि अर्को चुनाव गर्न तयार भएछ भने हुने त गाह्रो छ होइन। यहाँ महान्याधिवक्ता हुनुहुन्छ, उहाँले पनि मुद्दा मामिलाको न प्रतिनिधित्व गर्ने हो। हामी त फेरि एउटै उसका हौँ, उहाँसँग कुनै ऊ छैन, उहाँलाई बधाई छ होइन। स्थिति यस्तो देखिन्छ भनेको नि कानुन संविधानले देखेको कुरा मैले राखेँ। यो संसद विघटन किन भयो? सुशीला कार्कीजी टिक्नै सक्नुहुन्न त्यो संसद हुँदाखेरि, कता न विश्वासको मत लिनु न के मिल्छ त काहीँ। संसद किन विघटन गरे भन्छन् बा? प्रधानमन्त्री को हुने? पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजी हुने। अनि उहाँले के कुन दलको के भनेर विश्वासको मत लिने र कसरी प्रतिनिधित्व गर्ने त त्यो संसदमा? अब त्यो संसदको चुनाव त्यसरी हुन गइरहेको छ, यसैलाई हामीहरूले विकास भनेका छौँ। एकैचोटि राजनीति यसरी छलाङ मारेर तपाईँको आउँदैन, जो छप्पर फारेर तपाईँ र मलाई चाहिँ के भनेदेखि प्रजातन्त्रै प्रजातन्त्र दियोस्, सुशासनै सुशासन दियोस्। त्यो त युरोपमा पनि स्टेप लाग्यो, त्यहाँ पनि त तपाईँको चाहिँ के भनेदेखि मोन्टेस्क्यू जन्मियो होलान् होइन, धेरै क्युहरू जन्मियो होला नि क्युमा बसेर बिस्तारी नै हुँदै आएको होला। अमेरिकामा पनि बिस्तारी हुँदै आयो, फेरि पनि बेला बेलामा एउटा हेर्नु न, तपाईँको त्यो व्हाइट हाउसको जुन हिल छ नि, ट्रम्पले अगाडि नै मार्न खोजेको थिए नि सबैलाई। त्यो आएको तपाईँको सबै रिप्रेजेन्टेटिभलाई मारिदियो भनेदेखि त भोटै गणना नहुने रहेछ त्यहाँ। हेर्नु, यो मैले त्यसकारण अब यहाँ उठ्नु पनि भयो। मित्रहरूलाई मेरो आफ्नो विचार हो, मेरो आफ्नो विचार हो, विचार गर्नुहोस्। तर रुल अफ ल र म पछि आदरणीय अति अध्ययनशील हुनुहुन्छ, यो सवाल जवाफको कुरा होइन। म अन्तिममा के कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु भने हामी कानुन व्यवसायी न्यायिक स्वतन्त्रता पक्षमा सबैले कुरा बुझिया छ, राजदूतलाई फिर्ता बोलाउनुहुन्छ कि हुँदैन भन्ने, यो टन्टा र डन्डा हान्ने बेला होइन, अदालतले पनि बुझिया छ। उसले जान्दै नजानिकन आदेश दिन्छ पनि नसम्झ्यौँ मित्रहरू। म मुद्दाको प्रतिनिधित्व गरेका मान्छे होइन। फेरि धेरै हामीहरू सोसियल उसमा बडा जान्ने हुन्छौँ नि, अदालतले कस्तो बेलामा स्ट्यान्ड के लिइरहेको छ भन्ने कुरा हो, न्यायिक धरोहर थामिया छ कि छैन भन्ने हो। अब न्यायिक धरोहर ठान्नुपर्छ। र एउटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु, जुन दिन प्रधान न्यायाधीशज्यूले अघि आदरणीय विपुलेन्द्र चक्रवर्तीले भनेर जानुभयो नि 19 जनाको रिट छ, त्यो हेर्न बस्नुभयो कि खन्ती खलास छ कुरा? खन्ती खलास छैन त। जेएनजीको अनुहार आएर त्यो संविधान हान्ला त? तपाईँहरूलाई के लाग्छ है? प्रधान न्यायाधीश सहितको संवैधानिक इजलास बस्नुपर्छ, बस्नुभयो कि सक्यो? त्यो संसदको सदस्य पुग्यो पुगेन कसो भयो होइन, मैले यो मुद्दाभित्र प्रवेश गरेँ होइन। फेरि प्रधान न्यायाधीशज्यू सौभाग्यले प्रधान न्यायाधीशज्यू यहाँ उहाँ बस्नुभयो कि सकियो? विचार गर्नु भएको छैन नि तपाईँहरूले। बेन्चमा अहिले चाहिँ श्रीमानहरू यहाँ हुनुहुन्छ, बेन्चमा बसेर मुद्दा फैसला अझै भयो भयो, हाम्रो सम्मेलन भरेर के गर्नु? खै तपाईँको स्थगित आएन, मैले त हेर्ने भन्नु पनि सकियो। फेरि पनि त स्थगित त दिनु पर्यो नि, नेपाल बारकोबाट गएको भनेर। चैतसम्म त छ उहाँको, चैत 18 कि 19 भनेर आफैले भन्नु होला। अहिले त्यो चुनाव अगाडि हेर्ने कि पछाडि हेर्ने थाहा छैन है मलाई। फेरि हेर्नुहोस्, युगल किशोरजी म अति मान्ने यहाँ हुनुहुन्छ, मैले त यहाँ वास्तवमा भन्ने हो भने बद्रीबहादुरजी होइन अति म मान्दछु होइन, यहाँ धेरै मान्ने मैले त्यो विद्वताले नै मान्नुपर्ने छ क्या। म त गफसफ मात्रै लाउने हो, जाने के छ र। हेर्नुहोस्, तपाईँहरूले भोट दिनुभयो, पूर्व अध्यक्षको लाइनमा आइहाले, हेर्नुहोस् होइन, त्यो पनि दिनुभयो, गऱ्यौँ गरिनौँ आफ्नो ठाउँमा छ, तर आफ्नो चाहिँ जिम्मा लिने। अब प्रधान न्यायाधीशले त बोल्नुहुन्न, रिट पर्दैछन्, हतार नगर्नुहोस् न एकैछिन, कुरा त आउँदैछ नि त होइन। अब तपाईँ प्रधान न्यायाधीशलाई हेर्नु भन्नुहुन्छ कि नहेर्नु भन्नुहुन्छ? फेरि हाम्रो अध्यक्ष यो संविधान मर्न दिनु हुँदैन भन्नेमा हुनुहुन्छ उहाँ। अहिले धेरै अदालतसँग अदालत म चाहिँ तपाईँ र हामी एउटा अदालतको अफिसर मात्रै होइन, एउटा सिपाहीको नाताले पनि त्यो अदालत जुन जर्जर थियो, फेरि सिभिलियन उहाँले नागरिक सरकार स्थापनामा सुरु गर्नु भएको छ। रिट त आयो नि, त्यो कस त भयो नि, त्यो संविधान हेर्नु हुँदैन भन्ने जवाफ पनि गयो नि प्रधानमन्त्रीज्यूको, होइन गयो नि। अब डक्ट्रिन अफ नेसेसिटी, नेसेसिटी त मलाई पनि थियो नि, तपाईँलाई पनि छ नि नेसेसिटी त, होइन। फेरि अघि भनेर जानुभयो हाम्रो पूर्व अध्यक्ष गोपालजीले, 30 वर्षसम्म, 30 वर्षको त न्यायाधीशै हुन नसक्ने रहेछ, न महान्याधिवक्ता हुन सक्ने न केही, फेरि त्यसलाई त अनुभवै चाहिने, अनुभव हुने जति सबै भ्रष्टाचारी नै हुन्छ नि त, कुशासनमै जान्छ नि त। त्यसकारण अन्तिममा प्रधान न्यायाधीशज्यू तपाईँको मन भरिएको छ कि छैन? अब तपाईँ बस्नुभयो भनेपछि फेरि कोही बिरामी होस्, बेन्च चाहिँ त्यही ठाउँबाट चल्छ भने चल्छ चल्छ।
अर्को आउँछ, फेरि पाँचजनामा पनि अनेक होला नि त त्यहाँ कुराकानी। अघि मैले भने नि तपाईँको ओसोको जस्तै कोही बिरामी भएर नआउने होला नि, हेर्नुहोस् होइन, टुँडी खेलबाट जान थालिसक्यो पन्जापत्र, हो त्यो त हो नि, त्यसमा पनि विवाद छ र यार। प्रधानमन्त्री कहाँ खोज्दै थिए? टुँडी खेलमा पो खोज्दैछन् यार, त्यहाँ पो आह्वान हुन थाल्यो। राजा ज्ञानेन्द्रले त राजदरबारबाट आह्वान गरेका थिए, हामी त्यहाँ पुग्यौँ। त्यसकारण यो 1948मा जन्मिएको मानव अधिकार तपाईँको त्योभन्दा अगाडि नै पटक पटक जन्मिएका थिए, घोषणा मात्रै हो। हाम्रो चाहिँ जेएनजी आन्दोलनपछि त्यस्तो घोषणा भएको छ है, त्यस्तो घोषणा भएको छ। अब प्रधान न्यायाधीशसँग मेरो कुनै कमिटमेन्टको कुरा छैन। तपाईँको चैत्र 18 सम्म छ, 28 28 18 जति होस् न, चैत त चैतै रहेछ नि त। फागुन 21 को निर्वाचन छ, निर्वाचनमा समानुपातिक पनि गएको छ। जवाफ तपाईँ बसेर हेर्न थाल्नुभयो अरे भने के जाला त, ऊ खारेज होला जारी होला थाहा छैन, होइन? थरर त हुन्छ नि, हुँदैन? यदु सर त्यहाँ हुनुहुन्छ होइन? म त यसपालि चाहिँ के भनेदेखि बहस गर्नै नजान्ने होला भनेर कतैबाट पनि नजाउँ भनेर बसेको छु, हेरौँ त्यो पनि होइन। तर यति चाहिँ मैले तपाईँहरूलाई भने, अब प्रधान न्यायाधीशज्यू लगायत संवैधानिक इजलासले हेऱ्यो भने धेरैको कुराहरू होइन, अब फेरि भ्रष्ट आउलान् के आउलान्, आउने त फेरि त्यस्तै हो त्यो होइन। यो पनि साह्रै गतिलो के, अब न्यायाधीश हुनुहुँदैन भनेको, पूर्व प्रधान न्यायाधीश हुनुहुँदैन भनेको, अब सदस्य नै हुनुपर्छ भनेको, त्यस्तो त भइसकेको छ संविधानमा। अनि संविधान जसरी लेखे पनि हुने रहेछ। अब कतिचोटि लेखिराख्ने, जस्तो जस्तो चाहियो त्यस्तै त्यस्तै व्याख्या आफूले भन्दै जाने। लेखेर हुँदैन नेपालमा, नेपालमा लेखेर केही पनि हुँदैन, बुझ्नुभयो? जस्तो जस्तो चाहियो त्यस्तै भन्ने, आन्दोलन गर्ने, यही हो भनेर भन्ने नि, आगो सागो लगाउन जाने। तपाईँ र मलाई अन्तर्राष्ट्रिय डिफेसै, अघि उहाँले भन्नु डिफेसै छ नि हो। आगो लगाइरहेको छ, सरकारी भवन जलिरहेको छ, व्यक्तिको भवन जलिरहेको छ, न दमकल हिँड्छ, न मान्छे हिँड्छन्, न नगर भन्छन्, न यो ठाउँमा पुगेर चाहिँ जेएनजीले होइन यो नगर न भनेर रोक्छन्। हेर्नुहोस् त। अनि हामी नेपाली पासपोर्ट चाहिँ बढ्नुपर्छ, नेपालीको इज्जत चाहिँ बढ्नुपर्छ भन्छौँ। बाहिर बाहिर त सकिया छ त हाम्रो हैसियत त। यस्तो हामीसँग पनि सभ्यता छ र। तपाईँको घर जल्या छ, म नजलाउन भनेर भन्न नसक्ने अवस्थामा पुग्यो। यो सबै तराई, मधेस, काठमाडौँ सबै भन्नु न, सबै अदालतलाई कसैले कुनै वकिललाई जान नसक्ने, कर्फ्यू गर्दै जान नसक्ने बनायो। जिल्लाको हालत हेर्नुहोस्, उच्च अदालतका हालतहरू तपाईँको चाहिँ हेर्नुहोस्, कैदीहरू त्यसरी भाग्नु त्यो सामान्य छ भनेको। अनि मैले अघि दुईटा मन्त्रालय भने नि, त्यो कोसँग छ? प्रधानमन्त्रीसँग छ। मन भर्ने आदेश आउँछ कस्तो, अब त्यसलाई कसरी हामीहरूले लिएर जाने भन्ने कुरा मभन्दा अब जेएनजीसँग नजिक नजिक जस्तो वर्तमान अध्यक्ष, मेरो अलिक कमै, प्रोफेसर पनि भइसक्या, उहाँले यसको मन्त्र र गुह्य कुरा चाहिँ फुकाउनुहुन्छ हुन्छ, फुकाउनुहुन्छ हुन्छ। यस्तो बेलामा हुनुभएको छ। हिजो शम्भु थापा शाही कालमा भयो भन्थे, अब तपाईँ यस्तो कालमा हुनुभएको छ। यस्तो यो मानव अधिकार मात्रै होइन, यो निर्वाचन सम्पूर्ण तपाईँले हेर्नुपर्ने कुरा छ। तपाईँले त आदेश दिनुहोस् न, मुद्दा त हामी बहस गरिहाल्छौँ नि, अब रिस त अब हामी लिइहाल्छौँ नि, होइन? कार्य समिति त हिँडा हिँडै गर्नुपर्ने बेला छ भने आज धनकुटा, भोलि तपाईँको धरान, त्यहाँबाट फेरि कहाँ महाकाली। निर्वाचनदेखि लिएर त्यो पर्यवेक्षण पनि असामान्य गर्न जरुरी छ, असामान्य। त्यस कारणले गर्दाखेरि यो चाहिँ मलाई चाहिँ के भनेदेखि घन्टी यहाँ पनि बजाइदिनु भयो।
यति कुरा यहाँहरूलाई राख्दै फेरि पनि अन्तिममा अरू सुरिएर कुरा गर्छन्, मैले बडा अनुरोधपूर्वक भने फागुन 21 अगाडिको मुद्दाको सुनवाई हुन्छ कि पछाडि सुनवाई हुन्छ, निर्वाचन अगाडि हुन्छ कि पछाडि हुन्छ, तपाईँ र म नअत्तालिउँ न, हतारिनु पर्दैन। नेपाल बार र सर्वोच्च अदालत र न्यायिक स्वतन्त्रताको सवालमा धेरै विवाद गरेर धेरै तपाईँको चाहिँ के भनेदेखि चाहिँ हरेक कुरामा यो त कहाँ मिल्यो र यो आदेश भन्ने होइन, मिल्यो मिलेन थाहा छैन, शुद्ध प्रकारले दिएको हुनुपर्छ। यो न्यायिक स्वतन्त्रतालाई अहिले हामीले समर्थन गर्नुपर्ने मलाई लाग्दछ, गर्नुपर्दछ भन्ने यहाँहरूलाई म अपिल गर्न चाहन्छु। र आज मानव अधिकारको दिन, अब कतिले शहादत प्राप्त गरे गरे नि, अब तपाईँको लुथर किङदेखि लिएर भन्नुहोस् न, मानव अधिकार बिल अफ राइट राख्नै पर्दैन भनेर भनेको अमेरिकाको कन्स्टिट्युसनले लेखेकै थिएन सुरुमा, फर्स्ट एमेन्डमेन्टमा 82मा ल्याएको हो, 82मा ल्याएको। हेर्नुहोस्, केनेडीको मृत्युको सन्दर्भमा अमेरिकाको प्रधान न्यायाधीशले अनुसन्धान गरेका हुन्, उनलाई त्यसमा कम बात आएन। आउँछ प्रधान न्यायाधीश समय समयमा आउँछ, हेर्नुहोस्। र समयले न्यायिक एउटा स्वतन्त्रता र न्यायिक तपाईँको चाहिँ के भने जगको आधारभूत प्रधान न्यायाधीश यो थियो है भन्ने पनि देखाउँछ, राख्दछ, बनाउँछ। त्योतर्फ तपाईँ अविरल रूपले इन्द्रावती के बगेको थियो त्योभन्दा बढी बग्नु भएको छ, त्यो पनि बग्नुहुन्छ भन्ने विश्वास गर्दै आजको यो उद्घाटन कार्यक्रममा तपाईँ नेपाल बारका सम्पूर्ण एउटा कानुन व्यवसायीको माझमा आउनु भनेर भनेको नेपाली जनताको माझमा आउनु भएको छ, नेपाली जनताको माझमा आउनु भएको छ। यहाँ धेरै तपाईँको समावेशीका कुराहरू लडौँला नि समावेशीमा, पहिला यहाँ यो उत ल्याउँ होइन, पन्जापत्रबाट त उम्काउनुहोस्, त्यसपछि त श्यामजी तपाईँको समावेशी समावेशी बुझ्नुभयो, समावेशी समावेशी है। त्यो यति कुराहरू यहाँसँग राख्दै अब यो मलाई बोल्ने मौका यहीँ मतलब दिनुभयो, यसको लागि यहाँहरूलाई म आभार व्यक्त गर्दछु। मैले केही बढी समय लिएँ र अति नै दिग्गज, मैले भनिहालेँ, अति नै दिग्गज यो तपाईँको चाहिँ के भनेदेखि थरोली रेड भनेर भन्छ नि, थरोली एक्सपेरियन्स्ड एउटा कानुन व्यवसायी मित्रहरू र उच्च अदालत र जिल्ला अदालतका न्यायाधीशहरू म ज्यादै सम्मान गर्दछु। कुनै मेरो मुद्दा मामिलाको मुद्दा हारजित हुन्छ र यहाँ जुन उपस्थित छ सम्माननीय प्रधान न्यायाधीशज्यू, एउटा राम्रो नै न्याय प्रवाह हुन्छ भन्ने मेरो विश्वास हो। र यो भित्र हाम्रा सबै सामाजिक, राजनीतिक, आर्थिक सबै अधिकारहरू, अब संस्कृतिको धनी त कुरै भएन नि, अघि हेरिहाल्नुभयो त्यो। अब बुद्धिको धनीमा पनि अष्टवक्र र कहाँ जनक, त्यसपछि अष्टवक्रको तपाईँको आठैवटा ऊ चाहिँ जनकले पनि ठाउँ देखाइदिएर नदीमा गएपछि उनी नुहाएका थिए अरे, नुहाएपछि अष्टवक्र फेरि अष्टवक्रको रूपमा रहेनन्। त्यस्तो ठाउँमा हामीहरू गर्दैछौँ। यो सभ्यता, यो तपाईँको चाहिँ के भनेदेखि चाहिँ अध्ययन, मिथिला सभ्यता मधेसी सभ्यता होइन नि, मिथिला सभ्यता विशाल सभ्यता हो। हेर्नुहोस्, टिके लालजीहरूको पनि अलिअलि पुस्तकहरू हेर्दाखेरि, यहाँका लेखकहरूको पुस्तकहरू हेर्दाखेरि त्यो अलिकति ज्ञान हुन्छ। अघि राखेर जानुभयो आदरणीय अति श्रद्धेय हुनुहुन्छ विपुलेन्द्र चक्रवर्तीजी, अहिले पनि दर्शक दीर्घामा बस्नुहुन्छ र यहाँभन्दा बढी तपाईँको प्रज्वलित हुने कुराहरू व्यक्त गर्नुहुन्छ। फेरि पनि अन्तिममा यहाँहरूलाई र मलाई पनि बोल्ने मौका दिएकोमा, फेरि एकचोटि तपाईँहरूसँग भलाकुसारी गर्न पाएकोमा र प्रधान न्यायाधीशज्यूसँग आफ्ना कुराहरू बिन्ती बिसाएकोमा है, बिन्ती बिसाएकोमा केही बढी भयो भने पनि अन्यथा नलिदिनु होला, बेन्चमै बसिदिनु होला, जे गरे पनि। यति भन्दै बिदा हुन्छु, धन्यवाद।
आदरणीय पूर्व अध्यक्ष समुदायलाई, समूह थापालाई धेरै धेरै धन्यवाद। वास्तवमा यो उद्घोषण भनेको छुच्चो हुँदो रहेछ। मलाई समुदायको दिनभरि सुन्ने इच्छा हो, सबै पूर्व अध्यक्षहरूको सुन्ने इच्छा हो, तर अलिकति केही मोडालिटी चेन्ज गरौँ भन्दै गर्दा संसारलाई परिवर्तन गर्नु छ, सुरुवात आफैबाट गर्नु छ भनेपछि योचोटि केही सुरुवात गर्न खोजेका हौँ। गल्ती कमी कमजोरी हजार हुन सक्छन् समुदाय। मेरो उठ्ने उद्देश्य तपाईँलाई रोक्ने होइन कि खालि तारे समय झझकाइदिए मात्रै हो, मेरो त्यति आशय होइन। अब मैले शुभकामना मन्तव्यका लागि नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता डाक्टर प्राध्यापक आदरणीय अध्यक्ष श्री विजय प्रसाद मिश्रज्यूलाई शुभकामना मन्तव्यको लागि आग्रह छु। यसपछि महान्यायाधिवक्ता, त्यसपछि कार्यक्रम समापन हाम्रो सम्मान्यज्यूको भएको नाताले कृपया दिनभरि बस्दा नि भइरह्यो कार्यक्रम छोट्याउँदाखेरि कृपया कानुन व्यवसायले यो हल नछोडिदिनुका लागि फेरि आग्रह गर्छु। धन्यवाद।
धेरै धन्यवाद किरणजी। मैले यहाँहरूको सेन्टिमेन्ट एकदमै ग्रहण गरेको छु। यस्तै कार्यक्रमहरूमा करिब 35 वर्ष भाग लिएर आज यो अवसर मैले प्राप्त गरेको छु। त्यसैले यहाँ धेरै लामो हजुरहरूको समय अहिले लिने पक्षमा म छैन भन्ने कुरा सुरुमै निवेदन गर्न चाहन्छु। कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा रहनुभएका सम्माननीय प्रधान न्यायाधीशज्यू जो प्रमुख अतिथि हुनुहुन्छ, अहिलेसम्म त साउन्ड बेगरै बोलिएछ है। मान्य महाधिवक्ताज्यू, हाम्रा अत्यन्त अग्रज पुराना जिउँदो इतिहास कृष्णप्रसाद भण्डारीज्यू, वरिष्ठ अधिवक्ता विपुलेन्द्र चक्रवर्तीज्यू, युगल किशोर लालज्यू, जसलाई बमकाण्ड 40 वर्ष अगाडि 2042 सालमा लगभग त्यति बेलाको पञ्चायतको शासकले मृत्युको मुखमा पुर्याइसकेको थियो। तपाईँ हामी सबैको भाग्यले आज उहाँलाई पाएका छौँ। उहाँको पनि यहाँ उपस्थिति छ र सम्बोधनलाई धेरै नलम्ब्याउने भन्ने नेपाल बार एसोसिएसनको पोलिसी भएको हुनाले म मान्य न्यायाधीशज्यूहरू, मेरा अग्रजहरू, सबै समकालीन मित्रहरू, पत्रकारहरूलाई एकमुष्ट सम्बोधन गरेर सम्बोधनको क्रम यहीँ टुङ्ग्याउँछु। सम्बोधन मात्रै धेरै गरेर उपलब्धि केही पनि भएन। सम्बोधन चाहिँ नि हामी गर्दै गर्छौँ, कार्यक्रम पनि लामो लामो गर्दै गर्छौँ। उद्घाटन 4 बजेसम्म लाने, यसलाई छोट्याउनुपर्छ भन्ने हुनाले यसपालि हाम्रो पूर्व पदाधिकारीज्यूहरूलाई जानकारी गराए जस्तो नगराए जस्तो गरेर बिचबिचमा बसेर यो कार्यक्रम हामीले गर्दैछौँ। अब यो कार्यक्रमको लगत्तै न्यायका पवित्र हातहरूलाई सम्मान गर्ने जनकपुर बारको कार्यक्रम छ। त्यसबाट पनि हामीले केही न केही लेसन सिक्न सक्छौँ भन्ने मलाई लाग्छ। उहाँ यो जनकपुरको महिमा पनि अब म धेरै यहाँहरूलाई थाहा नै भएको हुनाले यो जनकको भूमि हो, जानकीको भूमि हो, अष्टावक्रको भूमि हो, याज्ञवल्क्यको भूमि हो, गार्गीको भूमि हो। यो पवित्र भूमिमा पहिलेदेखि शस्त्रास्त्र चलिरहन्थ्यो। त्यही शस्त्रास्त्रको आज यो निरन्तर रूपमा हामीले हाम्रो पुस्तामा, हाम्रो पुर्खामा गरेका छौँ। राजा जनकको वंशको बारेमा मैले अध्ययन गरे अनुसार शिरध्वज वंशलाई पछि जनक वंश भनेर नामाकरण गरियो। जनक वंशमा एकपटक एउटा राजा यस्तो देखा पर्यो जसलाई जनताले बलात्कारको अवस्थामा फेला पार्यो। राजा भएर जनता, त्यो पनि नाबालिकाको बलात्कार गर्न हुन्छ कि हुँदैन भन्ने प्रश्न आउँदाखेरि राजा भएर जनताको बलात्कार गर्न हुँदैन, यिनलाई के गर्नुपर्छ भन्दा यिनलाई कुनै पनि ट्रायल इत्यादि, ट्रायल त गरियो होला, त्यति बेलाको चलन अनुसार जनता गएर त्यो राजालाई बाहिर ल्याएर सार्वजनिक रूपमा प्रहार गरेर मृत्युदण्ड दिइसकेपछि शिरध्वज वंश समाप्त भयो भन्ने मैले कहीँ कहीँ पढेको छु। यो कुरा विपुलेन्द्र दाईसँग पनि अलिकति के छ हजुरको नलेज यो बारेमा भन्ने मैले कुरा गरेको थिएँ। त्यसैले यो रुल अफ ल स्थापना भएको पवित्र भूमि हो। हामीले गलत बेलायतमा 1649मा चार्ल्सलाई मृत्युदण्ड दिइयो, त्यो नै पहिलो हो राजालाई मृत्युदण्ड दिइएको भनेर पढ्दै आयौँ। तर त्योभन्दा पुरातन इतिहास यहाँ फेला परेको छ, त्यो कुरामा मनन गरौँ। जनकपुरका कानुन व्यवसायीहरूले सही ठहर्याएका व्यक्तिहरूलाई वरिष्ठ अधिवक्ता रामजी प्रसाद मैनाली जो अहिले हाम्रो बिचमा हुनुहुन्न, जसका सुपुत्र वरिष्ठ अधिवक्ता लव मैनाली हुनुहुन्छ, उहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूको जनकपुरमा एउटा राम्रो प्र्याक्टिस के रहेछ भन्नुहुन्छ भने जो यो पवित्र भूमिमा बसेर जनताको वकिलको दिमाग, दिल, मस्तिष्कमा बस्न सक्नुभयो त्यस प्रकारको न्यायकर्ताहरूलाई सम्मान गर्ने, जसले गलत परम्परा बसाल्यो उनलाई गाईको दुध, रामजी प्रसाद मैनालीको गाई गोठमा रहेको गाईको दुध पनि नखुवाउने चलन उहाँहरूको रहेछ। त्यो चलन अनुसार वर्षेनी विभिन्न व्यक्तिहरूलाई सम्मान गर्ने भएको हुनाले त्यो सम्मानको श्रृङ्खला केही वर्ष रोकिएको आज हुँदैछ भन्ने कुरा मैले एकचोटि पुनः स्मरण गराउन चाहेँ। त्यसैले यो पावन भूमिमा अब नेपाल बार एसोसिएसनको भूमिकाको सन्दर्भमा कुरा गर्दाखेरि एकपटक बागमती अञ्चल अदालतमा बहस हुँदाखेरि न्यायाधीशले खै कानुनको किताब ल्याउनुहोस्, कानुनको किताब ल्याउनुहोस् भनेर फाँटवालालाई भन्नुभयो। फाँटवाला गएर संविधानको किताब ल्याएर न्यायाधीशलाई दिनुभएछ। संविधानको किताब ल्याएर दिइसकेपछि न्यायाधीशले त्यो संविधानको किताब झ्यालबाट फालेर फ्याँकेर, तिमीलाई मैले भनेको संविधानको किताब हो र तिमीले ल्याउनुपर्छ मुलुकी ऐन, मुलुकी ऐन, मुलुकी ऐन जनताको घर घरको कानुन हो, यो संविधान राजनैतिक दस्तावेज हो। यति वर्ष धेरै जागिर खाएर नि तिमीलाई यति कुरा नि थाहा भएन, यति कुरा नि थाहा भएन भनेर हपार्नु भएको कुरा प्रत्यक्षदर्शी मोतीकाजी स्थापितले सर्वोच्च बार जर्नलको पहिलो अङ्कमा लेख्नु भएको छ, त्यो स्मरणीय छ। अहिले मेरा गुरु नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता शम्भु थापाज्यूले धेरै कुरा यहाँ राख्नु भएको छ। नेपाल बार एसोसिएसन संविधानको रक्षाको लागि जसोसुकै कदम चाल्न पनि तयार छ भन्ने कुरा म यहाँनिर निवेदन गर्न चाहन्छु। यो दोष संविधानको हो कि संविधान सञ्चालकको हो, नेताको हो कि नेता वरिपरिको मानिस हो, कुरा विचारणीय छ। हामीले के गर्यौँ? नेताहरूलाई कसरी कन्भिन्स गर्यौँ? सबै न्यायाधीश बन्न योग्य व्यक्ति न्यायाधीश भए कि आफूभित्र म न्यायाधीश बन्न लायक छुइनँ, अहिले मैले केही वर्ष अनुभव हासिल गर्नु छ भनेर आफैले आफैलाई रोकेर हामी बस्यौँ कि हामी गयौँ? त्यो कुरा पनि अहिले विचार गर्नुपर्ने अवस्था छ। अब 62-63 सालमा नेपाल बार एसोसिएसन सम्पूर्ण राजनैतिक जनता, राजनैतिक दलहरू, जनताहरू, बीबीसी, सीएनएन, अन्तर्राष्ट्रिय समुदाय सबै नेपालमा 61 माघ 19 गतेको 61 माघ 19 गतेको कदम गैर संवैधानिक हो भन्ने कुरामा सबै राजी थिए। नेपाल बार एसोसिएसनले केही कार्यक्रम गर्दाखेरि सबै सामेल हुन्थे। त्यसले राम्रो विशाल रूप लियो, परिणाम पनि दियो, राजतन्त्र अन्त्य भयो, अनि नयाँ संविधान आयो, 63को पनि आयो, 72को पनि आयो। तर परिणाम के? परिणाम के? जनताले के पायो भन्ने प्रश्न त अहिले छ। जनताले के पायो भन्ने प्रश्न हामीले हरेक सम्मेलन, मैले 34 सालदेखिको सबै सम्मेलनको प्रतिवेदनहरू हेर्दाखेरि अहिले वकिलहरू खास भन्ने हो भने वास्तविक जेनजी कानुन व्यवसाय नै हुन् भनेर कसैले भन्छ भने त्यसलाई अन्यथा ठहर्याउन सकिन्न। सञ्चालकको दोष संविधानलाई दिनु कतिको जायज छ? अब नेपाल बार एसोसिएसन मेची महाकाली जाने, तर के के एजेन्डा लिएर जाने? निष्पक्ष निर्वाचनको एजेन्डा लिएर जाने वा संविधान रक्षाको वा नयाँ संविधानको के एजेन्डा लिएर जाने भन्ने पनि हामीलाई यहाँहरूले मार्ग निर्देश गर्नुपर्दछ। समस्या देखाउनु एउटा हो, समस्याको समाधान यो हो भनेर त्यो प्याकअपमा, त्यो प्याटर्नमा हामी जानुपर्ने अवस्था छ। कतिले ताप लिएर आउँछ, कतिले प्रकाश लिएर आउँछ भन्ने स्वर्गीय दार्शनिक नेता प्रदीप गिरीको भनाइले मलाई बेला बेलामा घचेटिरहन्छ। हामीले समस्या यो हो, समाधान यो हो, हामी यो प्याटर्नमा जाने भन्ने कुरा नेपाल बार एसोसिएसनले म्यान्डेट यहाँहरूबाट पाउनुपर्दछ, पाउँदछ। संविधान विपरीत संसद विघटन गरिएको गैर संवैधानिक हो भन्ने हाम्रो स्पष्ट दृष्टिकोण छ। यसमा हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। यो संविधानमा शम्भु सर, हाम्रा पूर्वज सबैको योगदान छ।
बीसौँ हजार जनताको शहादत छ। यसलाई 23 गतेको सुशासन र भ्रष्टाचार विरोधी ज्ञापन पत्र बुझाउने कार्यक्रम मात्रै हो। 24 गतेको आन्दोलन कसले गर्यो हामीलाई थाहा छैन। हाम्रो बार किन जलाइयो, सर्वोच्च किन जलाइयो भन्ने कुरा पनि हामीलाई कुनै पनि जानकारी छैन। हामीले थाहा भएअनुसार कतिपय जेलबाट जेल फोडेर आएका मानिसहरू पनि त्यसमा सामेल छ भन्ने कुरा बुझेका छौँ। हामीले मुचुल्का गरेका छौँ, छानबिन होस् भनेर भनेका छौँ। आफैले पनि धेरै विषयहरू जानकारीमा लिइरहेको कुरा म निवेदन गर्न चाहन्छु। कि त निर्वाचन गर्नु नै हो भने निष्पक्ष गर्नुहोस्, हामी निश्चित रूपमा हेरिरहेका छौँ, पर्यवेक्षण गर्छौँ। निर्वाचन हुँदैन भने संसद पुनर्स्थापना भन्दा अरू विकल्प हामीले देखेनौँ। जेनजीको सम्पूर्ण माग अझ कानुन व्यवसायको सम्मेलनले पास गरेको सबै प्रस्ताव मागहरू संविधान संशोधन मार्फत एकोमोडेट गरेर मुलुकलाई प्रस्पेरिटीमा लानु पर्दछ। संविधानलाई हामी मान्छेलाई जस्तो कहिले घाउ आउँछ, कहिले खतिरा आउँछ, कहिले निमोनिया पनि हुनसक्छ, संविधान कहिलेकाहीँ हाइज्याकमा पनि पर्न सक्छ। त्यो सबैलाई सबैबाट मुक्त गरेर लिएर आएर संविधानलाई स्वस्थ, संवैधानिक परिवेशलाई स्वस्थ दुरुस्त राख्ने हाम्रो कर्तव्य हो। कर्तव्यमा नेपाल बार एसोसिएसन चुक्दैन। 62 63को जस्तो जनसमर्थन अहिले हामीले पाउला नपाउला, सनै सनै परिस्थिति साम्य शान्तितिर अग्रसर भइरहेको अवस्था छ। त्यसैले हाम्रो शासन, हाम्रो मुलुकको शासन हामीले नै सञ्चालन गर्नुपर्ने हो भन्ने कुरामा पनि हामी स्पष्ट छौँ। समानुपातिक समावेशिता हुनुपर्दछ भन्ने कुरामा पनि हामी प्रष्ट छौँ। सम्माननीय प्रधान न्यायाधीशज्यूलाई अघि स्वागत गर्दाखेरि आज तपाईँको अनुहार अलिकति चमक देख्छु भनेर भन्नुभयो। मैले तत्काल के जवाफ दिइनँ, तर मनमा नै नेपाल बार एसोसिएसनले उठाउँदै आएको आवाज यहाँको नेतृत्वकालमा केही सम्बोधन भएको प्रतीत हामीलाई भइरहेको छ। हाम्रा पूर्व अध्यक्ष गोपाल कृष्ण घिमिरेको मुद्दामा फाइल जलेको थियो। हामीले गोपाल घिमिरेज्यूलाई टेलिफोन गरेर सर्वोच्च अदालतमा प्रतिलिपि बुझाउनुहोस् भन्यौँ। सर्वोच्च प्रशासनले तदारुकताका साथ अस्ति 22 गते पिसी दियो। पिसीमा हामी उपस्थित भयौँ। सम्मानित बेन्च समक्ष हामीले यो 128मा न्याय परिषदको निन्दा गर्नु, आलोचना गर्नु अदालतको अवहेलना भनिएको छैन श्रीमान। यो बार बेन्च सबै रुल अफ ल, अहिले धेरै कुरा गर्ने माहौल पनि छैन, बेन्चबाट विचार होस् भनेर मान्य न्यायाधीश सारङ्गा सुवेदी र शान्ति सिंह थापाज्यूको इजलासमा बहस गऱ्यौँ। बेन्च कन्भिन्स भयो, त्यो मुद्दा टुङ्गिएको छ। नेपाल बार एसोसिएसनले रिलिफ फिल गरेको छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। मान्य न्यायाधीशज्यूले बेन्चबाट धेरै पब्लिक फोरमहरूमा बोल्दा पदाधिकारीले विचार गर्नुपर्ने होइन र गर्नुपर्छ नि भन्नुभयो। त्यो कुरा हामी विचार गर्छौँ, तर फैसलामै ठ्याक्कै त्यस प्रकारको कुरा आउनु कति उचित छ अनुचित छ श्रीमानबाट विचार होस् भनेर भन्यो, हुन्छ भनेर भन्नुभएको छ एउटा कुरा। र मैले थाहा पाएअनुसार नेपाल बारले लामो समयदेखि न्यायपालिकामा भेदभावलाई संस्थागत गर्ने गरेर लिएर आएको न्याय परिषद नियमावलीलाई खारेज गर्नुपर्दछ भन्ने जुन आवाज उठाइरहेको छ, सम्मान्यज्यूको नेतृत्वको हिजोको न्याय परिषदले त्यो नियमावली खारेज गरेको भन्ने मैले अनौपचारिक जानकारी पाएको छु। अब यस निम्ति पनि हामी धेरै हाम्रो खुसीको मापन बढ्ने कुरा ठिकै हो। अब हाम्रो भवन दुई तल्ला एकदमै अप्ठ्यारो अवस्थामा छ। रेट्रोफिटिङ गर्ने चरणमा हामी भवन विभागको प्रतिवेदन कुरेर बसेका छौँ। त्यसपछि त्यो रेट्रोफिटिङ यो दुःखको बेलामा सर्वोच्च अदालत बार एसोसिएसनले नयाँ तहरामा सर्ने भनेर त्यहाँ गएको छ। मेलमिलाप परिषद 1,25,000 हामीलाई भाडा तिरेर बसेको भोलिपल्टै कार्यालय सामान इत्यादि सरेर अन्त गएको छ। दुःखको बेला मान्छेको पहिचान हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ, त्यो कुरा हाम्रो मनमा छ। अब हामीले सम्माननीय प्रधान न्यायाधीशज्यूको नेतृत्वमा जग्गा नेपाल बारको भवनको लागि नयाँ जग्गा प्राप्ति, नयाँ ठाउँमा जग्गा प्राप्तिको लागि एकदमै सघन पहल गरिरहेका छौँ। जग्गा प्राप्ति हुने बित्तिकै त्यहाँ नयाँ जग खन्ने, जग खनिसकेपछि घर बनाउने काम पनि प्रारम्भ हुन्छ। हाम्रै रकम हाम्रा अग्रजहरूले एकदम दिल खोलेर हामीलाई चन्दा दिनुहुनेछ भन्ने हामीलाई लाग्दछ।
त्यति कुरा मैले यहाँनिर राख्न चाहन्छु। र त्यसबाहेक यति कुराको अतिरिक्त न्यायपालिकालाई सही ठाउँमा राख्न नेपाल बारले कुनै पनि कसर बाँकी राख्दैन। अहिले आपसी मत मतान्तरलाई बढाउने समय पनि होइन, एकअर्कालाई हिलो छापाछाप गर्ने समय पनि होइन, अहिले एकअर्कालाई मजबुत गर्ने समय हो। न्यायपालिकाको भौतिक संरचना बन्ला, हामीले त्यहाँ रेट्रोफिटिङ पनि गरौँला, सङ्ग्रहालय बन्ला, तर न्यायाधीशज्यूहरूको यो मनोविज्ञान हरिप्रसाद प्रधानको बेलादेखि सङ्घर्ष गरेर लिएर आएर न्यायाधीशहरूलाई वास्तविक मानव अधिकारको रक्षकको रूपमा हामीले स्थापना गरेका थियौँ। त्यसलाई एकै दिनको आन्दोलन भवन जलाउने क्रियाले परेको असरको मापन कति छ, न्यायाधीशलाई पुनः मानव अधिकारको रक्षकको रूपमा स्थापित गर्नको लागि के गर्नुपर्दछ भन्ने साइकोलोजिकल रिपेयरमेन्टको लागि गर्नुपर्ने कुनै पनि कसर हामीले बाँकी राख्नु हुँदैन। न हामीले बोल्ने हो, न्यायाधीशबाट संविधानको रक्षा गर्ने हो। रक्षा गर्ने कुराको लागि उहाँहरूलाई तयार गर्न हामीले पर्दछ। न्यायाधीशको पद जागिरको पद होइन, बिल्कुलै संविधानको गार्जियन नै हो। संविधानको गार्जियन यहाँहरू हुनुहुन्छ। संविधानको गार्जियन यहाँहरू हुनुभएको हुनाले त्यसको लागि आवश्यक वातावरण हामीले पैदा गर्नुपर्छ। वकिल न्यायाधीशहरूलाई तर्साएर विधिको शासन प्रवर्धन हुन सक्दैन। हामी कोर्ट म्यानेजमेन्ट कमिटीमा पनि थुनुवाको मुद्दा 73 नम्बर मुद्दाहरू सँगसँगै चाँडो निरूपण गराउनको लागि पनि लागिरहेका छौँ, हामीले सुझाव दिएका छौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। यसपालिको आन्दोलनले मलाई दुईटा कुरा सिकायो, त्यो मैले भित्रदेखि प्र्याक्टिकल रूपमै देखेँ र त्यो सम्बन्धित ठाउँमा पनि देखेँ। एक, अदालत रहेन भने हामी वकिलहरू निरीह हुन्छौँ, भूमिकाविहीन हुन्छौँ, हाम्रो काम के पनि हुँदैन। त्यो मैले प्रत्यक्ष आँखाले देखेँ, भोगेँ। दुई, न्यायपालिकाको रक्षा यो सुरक्षा शक्तिले गर्न सक्दैन। न्यायपालिकाको रक्षा गर्ने भनेको कानुन व्यवसायहरू नै हुन्, बार नै हो। यो कुरा मैले पढेको थिएँ, आज प्रत्यक्ष आँखाले देखेँ, इन्द्रियले अनुभव गर्ने मौका पाएँ। त्यसैले हाम्रो यो अपहेलना मुद्दा डिस्पोजल सबैमा सर्वोच्च प्रशासनबाट सहयोग प्राप्त भएको छ। अन्य मान्य अधिवक्ताज्यूलाई पनि तपाईँको गोपाल कृष्णजीलाई सजाय गराउने इन्टेन्सन छ भने त्यही अनुसार आएर बहस गर्नु, होइन भने अब एजेन्डा यही हो भनेर हामीले अनुरोध गर्दा कहाँ म सजाय गराउने, मैले पोखरामा उहाँकै संरक्षणमा यो विधिको शासनमा वकिललाई बलियो बनाउनुपर्छ भनेर बोलेको हुँ। मेरो पनि ऐक्यबद्धता छ यो मुद्दा टुङ्गो लगाउन भनेर उहाँले पनि भन्नुभयो, उहाँले पनि उपस्थिति जनाउनु भयो। उहाँलाई पनि म हार्दिक आभार प्रकट गर्दछु, हार्दिक आभार प्रकट गर्दछु यो मानेमा। त्यसैले गर्दा अब यहाँ बोल्ने कुरा धेरै छैन। शम्भु सरले इन्डिकेट गरे अनुसारकै सिचुएसन चाहिँ नि क्रिटिकल नै छ। 17 साल हाम्रो बेलामा फेरि 17 साल दोहोरिएको हो कि भन्ने, हामी 17 सालमा हामी जन्मेका थिएनौँ। शम्भु सर 3 वर्षको हुनुहुन्थ्यो त्यति बेला, 3 वर्षको 2 वर्ष क्रस गरेर 3 वर्षमा लागिरहनु भएको थियो। हाम्रो गर्भाधान पनि भएको थिएन। अब यो हामी कहाँ थियौँ त्यो पनि थाहा छैन। अब यो विकृतिविहीन अनि यो न्यायाधीशको नियुक्ति इत्यादि समयमा हुनुपर्ने, भ्रष्टाचारविहीन हुनुपर्ने, फौजदारी न्याय प्रशासन राम्रो हुनुपर्ने, र बारको एजेन्डा चाहिँ बारले कहिले पनि छोड्दैन। फेरि बेन्च र बार एकदमै यो क्राइसिसको बेलामा सँगसँगै हिँड्नुपर्छ, तर एकदमै सधैँ सँगै बस्ने भन्ने पनि होइन। बेन्चले बारको, बारले बेन्चको, तिम्रो यहाँ कमी भयो भनेर हामीले नदेखाउने हो भने प्रणाली धरापमा पर्छ। त्यसैले यो नयाँ 17 साललाई फेरि हामी हजुरको वास्तविक अर्थको शहीदको जेन्जीको आन्दोलनमा जो शहादत प्राप्त गर्नुभयो उहाँहरूको पनि जीवन उजाडिएको छ, जीवन उजाडिएको छ। शहीदहरूप्रति हामीले सधैँ सम्मान प्रकट गरिआएका छौँ। उहाँहरूको सपना साक्षात रूपमा पुरा गर्नको लागि हामीलाई नेताहरू चाहिएको छ, नेतृत्व चाहिएको छ, अनि त्यसलाई वैधानिकीकरण गर्ने संविधान संशोधन चाहिएको छ। यसमा आफ्नो 62-63 सालको आन्दोलनमा वकिल सम्प्रदायबाट पुर्याएको योगदानलाई समेत मध्यनजर गरेर शम्भु सरले हामीलाई आदेश गर्नुहोला, हामी मेची, महाकाली, धनकुटा, दार्चुला जहाँ जहाँ जानुपर्छ हामी जान तयार छौँ भन्ने कुरा निवेदन गर्दै स्मार्ट कार्यक्रम गर्ने भनेको अलिकति लम्बिँदै गयो, क्षमा याचना गर्दै यो पावन भूमिमा मेची महाकालीबाट धेरै दुःख कष्ट सहेर यहाँहरू आउनु भएको छ। यो ओपन पार्लियामेन्ट हो। ओपन पार्लियामेन्टमा धेरै कुरा हामी सिक्छौँ, सिकाउँछौँ र अन्त्यमा एउटा गौरवलायक कुरा के छ भने मेरो रिसर्चबाट मैले के पाएँ भन्नुहुन्छ भने यो संसद विघटन हुन्छ, संसदमा एट्याक हुन्छ, फेरि पुनर्स्थापना हुन्छ, यो हामीले देख्दै देख्दै आएका कुरा हो। संसदको आयु 5 वर्ष हुन्छ। तपाईँ हामी वकिल भनेको जिन्दगीभरको सांसद हो, जिन्दगीभरको स्थायी सांसद हौँ। हामीले गर्ने भनेको व्याख्या संविधानको हो, त्यो व्याख्या गर्ने भनेको स्थायी सांसद, हाम्रो जीवन्त अदालत, हाम्रो धर्मसभा सधैँ हुने ठाउँ, एकदम के भने यो लोकको ठ्याक्कै स्वर्ग दैवी अधिकार प्रयोग गर्ने ठाउँ अदालतका हामी स्थायी सांसद हौँ। हाम्रा न्यायाधीशहरू भगवान हुन्, भगवानको सिटमा बसेर भगवानकै रोल न्यायाधीशहरूबाट सधैँ निर्वाह होस् भन्ने हाम्रो सधैँ ध्यान हुन्छ। म यति कुरा निवेदन गरेर बाँकी हाम्रो महासचिवको प्रतिवेदनमा भोलि छलफल हुन्छ, त्यति निवेदन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय अध्यक्ष विजय प्रसाद मिश्रज्यूलाई। अब करिब करिब कार्यक्रम हामी समापन अथवा पहिलो सत्रको यो कार्यक्रमलाई अन्तिम अन्तिमतिर आइपुगेका छौँ। यस कार्यक्रमका विशिष्ट अतिथि नेपालका महान्यायाधिवक्ता वरिष्ठ अधिवक्ता सविता बरालज्यूलाई मन्तव्यको लागि आग्रह गर्दछु।
यस सभामा आसीन मेरा बुवा वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीज्यू, यस सभाका अध्यक्षज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, सर्वोच्च अदालतका न्यायाधीशज्यू, उच्च अदालतका न्यायाधीशज्यू, जिल्ला अदालतका न्यायाधीशज्यू, वरिष्ठ अधिवक्ताज्यूहरू र सम्पूर्ण मेरा लागि उत्तिकै आदरणीय कानुन व्यवसायी मित्रहरू, वास्तवमा जनकपुरमा आउँदाखेरि मैले जहिले पनि एउटा आफ्नोपनको अनुभूति गरेको छु, किनभने मेरो बाल्यकाल यहीँ बितेको पनि हो। जलेश्वर र जनकपुर, हामी सिनेमा हेर्न जहिले पनि जलेश्वरबाट जनकपुर आउँथ्यौँ। त्यसैले र आज कता कता यस ठाउँका न्यायाधीश हाम्रो चाहिँ मैले रामनगिना सिंह उहाँलाई पनि सम्झिरहेको छु। हामी जब सिनेमा हेर्न आउँथ्यौँ बाटोमा उहाँलाई भेट्थ्यौँ, उहाँले भेटेपछि मिठाई खान्छस् भनेर लगेर त्यो जानकी मन्दिरको गल्लीमा लगेर मिठाई खुवाएको मैले स्मरण गरिराखेको छु। त्यसैले म उहाँलाई आज मैले उहाँलाई पुनः एकचोटि सम्झना पनि गरेँ। यति भन्दै आज मलाई यस अवसरमा मलाई बोल्न दिनुभएकोमा म नेपाल बार र यस समितिप्रति आभार व्यक्त गर्दछु। आज वास्तवमा म उग्र छैन, अरू बेला मैले कति उग्र भाषण पनि गरेको थिएँ होला, तर आज म संयमित छु। मलाई पदको गरिमा के हो मलाई थाहा छ, मैले त्यसको हेक्का राख्नुपर्छ भन्ने पनि मलाई विश्वास छ। त्यसैले मैले सर्वप्रथम अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको उपलक्ष्यमा नेपाल बार एशोसिएसनद्वारा आयोजन भइरहेको यस मानव अधिकार सम्बन्धी राष्ट्रिय गोष्ठी र 91औं राष्ट्रिय कार्यकारिणी परिषदको बैठकको पूर्ण सफलताको कामना गर्दछु। दोस्रो विश्वयुद्धको समयमा भएका नरसंहार, यातना, भेदभाव र अमानवीय व्यवहारले मानव अधिकारको संरक्षण विश्व समुदायका लागि अत्यावश्यक भएको प्रमाणित गर्यो र फलस्वरूप संयुक्त राष्ट्रसङ्घले मानव अधिकारलाई विश्वव्यापी रूपमा मान्यता दिन पहल गर्दै 10 डिसेम्बर 1948मा इतिहासकै महत्त्वपूर्ण कागज Universal Declaration of Human Rights पारित गरेको कुरालाई म स्मरण गर्न चाहन्छु। विश्वका सबै व्यक्तिका लागि अधिकार र स्वतन्त्रताको सार्वभौमिक आधारशिलाको रूपमा रहेको यो घोषणापत्रले जीवनको अधिकार, न्यायिक संरक्षण, समानता, श्रमको अधिकार, सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य, समानता, स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता जस्ता मानव अस्तित्वका आधारभूत मूल्यहरूलाई स्पष्ट रूपले प्रत्याभूत गरेको कुरा अहिलेको वर्तमान समयमा हाम्रो लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। मानव अधिकार नेपालको संविधानले प्रत्याभूत गरेको मूल मूल्य हो। कुनै वैकल्पिक व्यवस्था होइन। राज्यले नागरिकलाई दिन सकिने उपहार पनि होइन। यो त व्यक्ति जन्मनासाथ प्राप्त हुने स्वाभाविक, अविच्छिन्न र अहरणीय अधिकार हो, जसको संरक्षण र कार्यान्वयन राज्यका हरेक निकायको मूल दायित्व हो। नेपाल बहुजातीय, बहुभाषिक, भौगोलिक विविधता र विकासका फरक फरक स्तरबाट बनेको समाज हो। हाम्रो सन्दर्भमा राजनीतिक अस्थिरता, सांस्कृतिक, सामाजिक तथा लैङ्गिक विभेद, गरिबी, शिक्षा लगायतका विविध कारणले गर्दा मानव अधिकारको पूर्ण कार्यान्वयन केही चुनौतीपूर्ण भने बनेको छ। मानव अधिकारको अभ्यास सुशासन बिना सम्भव हुँदैन। सुशासन कुनै ठुलो नारा होइन, दैनिक जीवनमा व्यवहारका रूपमा प्रकट हुने संस्कार हो, किनकि सुशासन नै अधिकारको प्रयोगलाई व्यवहारमा परिणत गर्ने शक्ति हो। धेरै लामो गर्न गइराखेकै छैन। जहाँ पारदर्शिता, जवाफदेहिता, भ्रष्टाचारविहीन दृढता, सार्वजनिक स्रोतको सही उपयोग, समान सेवा पहुँच, निर्णय प्रक्रियामा नागरिकको आवाज र कानुनको शासन सुनिश्चित हुन्छ। न्याय प्राप्तिको अधिकार नागरिकले सबैभन्दा प्रत्यक्ष रूपमा अनुभूति गर्ने अधिकार हो। ढिलो न्याय, जटिल प्रक्रिया र असमान व्यवहारले नागरिकको अधिकार मात्र होइन, राज्यप्रतिको विश्वास समेत कमजोर पार्छ। त्यसैले फौजदारी न्यायको अधिकारको आधारभूत तत्त्वको रूपमा रहेको निष्पक्ष अनुसन्धान, उचित अभियोजन, पीडित केन्द्रित दृष्टिकोण, कानुनी सहायतामा समान पहुँच र लैङ्गिक न्यायिक कार्यक्षमताको अभिवृद्धिको सम्बन्धमा महान्यायाधिवक्ताको कार्यालय प्रतिबद्ध रहेको कुरा दोहोऱ्याउन चाहन्छु। महान्यायाधिवक्ताको कार्यालयले पछिल्ला वर्षहरूमा अभियोजन क्षमताको अभिवृद्धिलाई विशेष जोड दिएको छ। न्याय केवल राज्यका एक दुई निकायले सुनिश्चित गर्ने सकिने विषय होइन। यसका लागि बेन्च, बार, सरकारी वकिल, अनुसन्धान निकाय सबैको साझा भूमिका हुन्छ। बार र सरकारी वकिल बीचको सम्बन्ध प्रतिस्पर्धा होइन, सकारात्मक र पेसागत मर्यादामा आधारित सहकार्य हो। बार नागरिकको आवाज बोकेको पक्ष हो, सरकारी वकिल राज्यको विधि निष्ठा र सार्वजनिक हित बोकेको पक्ष हो र दुवैको लक्ष्य न्याय हो, जुन नागरिकको मानव अधिकारसँग प्रत्यक्ष सम्बन्धित छ। नेपाल बार एसोसिएसनले समय समयमा उठाउँदै आएका सुझाव, चासो, आलोचना र सुधारका प्रस्तावहरू मानव अधिकारको संरक्षणको लागि अमूल्य मार्गदर्शनको रूपमा रहेको छ। म आज यस मञ्चबाट पुनः स्पष्ट रूपमा भन्न चाहन्छु कि मानव अधिकार, सुशासन र न्यायको अधिकार सुदृढ बनाउने कार्यमा अदालत, बार र सरकारी वकिलको सामूहिक साझेदारी अपरिहार्य छ। आजको गोष्ठी केवल छलफलको कार्यक्रम होइन, नीति निर्माण, व्यवहारिक सुधार, संस्थागत क्षमता वृद्धि र न्यायिक प्रक्रियामा दीर्घकालीन सकारात्मक प्रभाव पार्ने अवसर हो। मानव अधिकार सुरक्षित भए मात्र सुशासन बलियो बन्छ, सुशासन बलियो भए मात्र न्याय सर्वसुलभ बन्छ र न्याय सर्वसुलभ भए मात्र नागरिकले राज्यप्रतिको भरोसा राख्छ। यी तीन विषयवस्तु एक अर्काका पूरक मात्र होइनन्, एकै संरचनाका अविच्छिन्न आधारस्तम्भ हुन्। म विश्वस्त छु कि यहाँ हुने छलफलले व्यवहारिक मार्गदर्शन प्रदान गर्नेछ र मानव अधिकारको संरक्षण, सुशासनको सुदृढीकरण तथा न्यायिक सेवाको गुणस्तर अभिवृद्धिमा योगदान पुर्याउनेछ। जेनजीको आन्दोलनबाट दिएको म्यान्डेट सुशासन र भ्रष्टाचार मुक्त समाज स्थापनाका लागि म र मेरो महाधिवक्ता कार्यालय कटिबद्ध छौँ र यसले मानव अधिकारलाई स्थापित गर्न थप बल पुग्नेछ भन्ने विश्वास लिएको छु। अन्तमा म नेपाल बार एसोसिएसनलाई यस्तो गहन विमर्शको मञ्च निर्माण गरिदिएकोमा धन्यवाद व्यक्त गर्छु। यस राष्ट्रिय गोष्ठीले देशको न्यायिक भविष्यलाई अझै उज्यालो बनाओस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
नेपाल बार एसोसिएसनका अध्यक्षज्यू, नेपाल बार एसोसिएसनका सम्पूर्ण उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष, सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, वरिष्ठ अधिवक्ता श्रद्धेय श्री कृष्ण प्रसाद भण्डारीज्यू, विपुलेन्द्र चक्रवर्तीज्यू, युगल किशोरज्यू, व्यासमा आसीन वरिष्ठ अधिवक्ता शम्भु थापा लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, नगर प्रमुखज्यू, सर्वोच्च अदालतका रजिस्ट्रारज्यू, उच्च तथा जिल्ला अदालतका सम्पूर्ण मान्य न्यायाधीशज्यूहरू, सम्पूर्ण वरिष्ठ अधिवक्ताज्यूहरू, सम्पूर्ण बार इकाइका अध्यक्ष, पदाधिकारी तथा सदस्यज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू तथा सुरक्षा निकायका प्रमुख तथा पदाधिकारीज्यूहरू, विद्वान तथा विदुषी कानुन व्यवसायी मित्रहरू, आदरणीय अधिकृत साथीहरू, यहाँ यस गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका, पूर्व मेचीदेखि महाकालीदेखि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, कुशाग्र व्यक्तिहरूको विचार र वाणी सम्प्रेषणपछि मेरो पालि पर्न गएछ। मलाई यसै पनि दुईटा कुराले कठिन भएको थियो। मैले आज बोल्दै गर्दा मेरा संवैधानिक सीमा, न्यायिक मर्यादालाई बढ्ता फोकस गरेर बोल्ने हो कि मेरो भावनात्मक सम्बन्ध, अतीतमा भावनात्मक सम्बन्ध भएको बार एसोसिएसनको भावनालाई सम्बोधन गरेर बोल्ने हो। म यो दुविधामा थिएँ र अहिले पनि दुविधामै छु बोल्ने बेलामा। तथापि मलाई यो विद्वत वर्गको ध्यान म तीन चारवटा कुरामा आकृष्ट गर्न चाहन्छु। आजको परिवेशमा मानव अधिकारको विषय अत्यन्त जटिल, पेचिलो र संवेदनशील हुन पुगेको छ। मानव अधिकारको जल्दा बल्दा इस्युमा राजनीति कतै मिसिन पुगेको त छैन भन्ने आशंका पनि त्यत्तिकै छ। मानव अधिकारमा राजनीति प्रवेश भयो भने वातावरण विषाक्त हुन्छ। आफ्नो विचारको चस्माबाट मानव अधिकारलाई हेर्न थालियो भने यसको विश्वव्यापी सार्वभौमिकता, यसको मान्यता, यसको महत्व र यसको ओज निसन्देह त्यसमा त असर पुग्ने नै हुन्छ। त्यसैले निजी विचार, व्यक्तिका आस्था भन्दा माथि उठेर मानव अधिकारलाई हेर्न खोज्यो भने मात्र मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धन हुन सक्छ भन्ने मेरो बुझाइ छ, मेरो ठम्याइ छ। त्यसैले आदरणीय विद्वत वर्ग, विषाक्त राजनीतिको चक्रव्यूह र चङ्गुलबाट मानव अधिकारलाई तपाईहरुले अलग्याउनु पर्दछ। मानव अधिकारको कुरा बढी संवेदनशील किन हुन पुगेको छ भने यो विषय जस्टिस र लिबर्टीसँग पनि जोडिएकोले यो विषय संवेदनशील हुन पुगेको छ। गएको भाद्र 24 गते हाम्रा अदालत भवनहरू जलाइए, मिसिलहरू जले, बार एसोसिएसन पनि जलाइयो। ती जनताका मिसिलहरू जनताका सम्पत्ति र धरोहर थिए। हजारौं मिसिलहरू खरानी भए, अभिलेखका लाखौं मिसिलहरू खरानीमा परिणत भएका थिए। झन्डै झन्डै 36,000 चलेका मुद्दाको मिसिल जलेका छन्। 9 लाख मिसिलहरू चाहिँ के छ भनेदेखि अभिलेखका मिसिलहरू जलेका छन्। 9 लाखमा सर्वोच्च अदालतको मात्रै अभिलेखका मिसिल 1,97,000 जलेको छ। काठमाडौँ जिल्लाको मात्रै 90 सालदेखिको 3,50,000 मिसिल जलेको छ। अरू देशभरिका मिसिल गरेर जम्मा 9 लाख मिसिल जलेको छ। न्याय प्राप्त गर्ने नागरिकको नैसर्गिक हक र त्यो छिन्न हकमा त्यो घटनाले आघात पुगेको छ। हामी दुखी भयौँ, आहत भयौँ, स्तब्ध भयौँ, तर निराश र विचलित चाहिँ भएनौँ। अध्यक्ष महोदय, हाम्रा अदालत भवन जलाइए, मिसिल खरानी बनाइए, तर हाम्रा सङ्कल्प, अठोट र प्रतिबद्धता जलेका छैनन्, खरानी भएका छैनन्। त्यही अठोट, त्यही प्रतिबद्धता र त्यही सङ्कल्पको पवित्र जगमा फेरि अदालतले उठाउन प्रयत्न गरिएको इमान र निष्ठा साथ, र त्यसमा हामीलाई सफलता मिलेको छ। आदरणीय विद्वान कानुन व्यवसायी मित्रहरू, तपाईहरूप्रति म आभारी छु। अदालत सञ्चालन गर्ने कुरामा, सेवा प्रवाह गर्ने कुरामा मिसिल सिर्जना गर्ने कुरामा र कतिपय अदालतमा साधन स्रोत जुटाउने कुरामा तपाईहरूले सहृदयका साथ तपाईँहरूले मद्दत र सहयोग दिनुभएको छ।